कति कति के? भर्खर भर्खर जम्मै जाने यार, त्यो त बाँच्ने के हो त्यो त? अझ 3-4 जना ल्याउने रहेछ अनि।
यो दृश्य काभ्रेको बेथानचोकमा भएको बस दुर्घटनाको हो। अत्यन्तै दुःखद खबर आएको छ यति बेला काभ्रेबाट, जहाँ अहिलेसम्म 13 जना यात्रुको मृत्यु भएको प्रहरीले पुष्टि गरिसकेको छ। काभ्रेको बेथानचोक गाउँपालिका–४ चलाल गणेशस्थान भन्ने स्थानमा आज साँझ बस दुर्घटनामा परेको छ। अहिलेसम्म 13 जनाको मृत्यु भएको प्रहरीले पुष्टि गरिसकेको छ। बेथानचोक 5 चाल्टीमा व्रतबन्धमा सहभागी भएर पनौती नगरपालिका–४ सल्ले फर्किँदै गरेको बा 3 ख 4385 नम्बरको बस दुर्घटनामा परेको खबर आएको छ। अत्यन्तै दुःखद खबर हो यो। काभ्रेका एसपी चक्रराज जोशीले यसको पुष्टि गर्नुभएको छ। दुर्घटनामा कम्तीमा पनि 20 जना घाइते भएको खबर आएको छ। घाइतेहरूलाई उद्धार गरी धुलिखेल अस्पतालमा पठाइएको छ। दुर्घटना लगत्तै स्थानीय र सुरक्षाकर्मी उद्धारमा खटिनु भएको थियो। अत्यन्तै ठुलो दुर्घटना आज काभ्रेबाट यो खबर आएको छ। दुःखद खबर। खास गरी पछिल्लो समय नेपालमा सडक दुर्घटनाका श्रृङ्खला निरन्तर बढिरहेका छन्। त्यसै क्रममा पुनः एकपटक एक दुःखद दुर्घटना काभ्रेबाट आएको छ। यी हामीले सामाजिक सञ्जालबाट लिएका दुर्घटना स्थलका तस्बिरहरू हुन्, जो विभत्स तस्बिरहरू, भिडियोहरू त्यहाँबाट प्राप्त भएको छ। अत्यन्तै दुःखद खबर, जुन हामीले पुनः देख्न नपरे हुन्थ्यो भन्ने खालका दुःखद तस्बिरहरू, खबरहरू प्राप्त भएका छन्। काभ्रेमा सडक दुर्घटना भएको छ। कतिजना घाइते हुनुभएको छ र घाइतेहरूको अवस्था के छ भन्ने अझै अस्पतालबाट प्राप्त हुन सकेको छैन। सबैलाई स्वास्थ्य लाभको कामना गरौँ।